यहाँ आउँदाखेरि चाहिँ म्यापमा हेरेर आउँदा नि हुन्छ। हावातालमा कहाँ हिँडिरहेको छु यार, हानिदिइहाल्छ फेरि गाडीले। उपलब्धि केही भएन, जस्ट घाटा मात्रै भयो हर चिजको। Hello everyone, welcome back to my another vlog. म चाहिँ आज दोङदेमुन जाँदैछु, जहाँदेखि ल्यापटप किनेको त्यहीँ ल्यापटपको ब्याट्री चेन्ज गराउन जाँदैछु। मेरो चाहिँ अस्तिको हप्ता ल्यापटपको ब्याट्री ड्यामेज भएर चाहिँ ल्यापटपै अन भएको थिएन, त्यही भएर अस्तिको भ्लग पनि अपलोड गर्न पाइरहेको छैन, अपलोड के एडिटै गर्न पाइरहेको छैन। अनि म आज चाहिँ दोङदेमुन जान्छु। अहिले चाहिँ ठिक्क बिहानको 11 बजिरहेछ अनि एकदम जाडो छ, टेम्परेचर पनि -4 डिग्री छ। यस्तो जाडोमा चाहिँ अब हात ठिराउँदै जानुपर्ने हुन्छ। मस्त घाम चाहिँ लागिरहेछ, न्यानो न्यानो छ, तर चिसो हावा चलेर चाहिँ अलि जाडो बढी नै छ क्या। एक हप्ताभन्दा धेरै भइसक्यो हिउँ परेको, तर पनि अझैसम्म पग्लिरहेको छैन हिउँहरू। त्यही भएर जाडो चाहिँ अलि एकदमै छ क्या, माइनसमै हुन्छ प्रायः टेम्परेचर। हिउँ पनि पग्लिँदैन, घाम चाहिँ लाग्छ है, दिनभरि घाम लाग्छ, तर हिउँ चाहिँ पग्लिरहेको छैन क्या। जाडो चाहिँ अलि बेसरी नै छ क्या, टेम्परेचर प्रायः माइनसमै भइरहेको हुन्छ, त्यही भएर पनि एकदमै जाडो छ। हेर्नुहोस् यत्तिकै, अनि हावा पनि चलिरहेको हुन्छ। हावा चल्दाखेरि चिसोमा झन् कता जाडो हुन्छ यार। अब यहाँ बाटोमा हेर्नु न कति धेरै हिउँ जमिरहेछ। उता अगाडि मेन रोडमा पनि जमिरहेको छ जम्दा चाहिँ, तर यता चाहिँ अलिक बढी नै छ। उता चाहिँ एकदम चिप्लो भइरहेछ, त्यहाँ हिँड्ने भने त खुट्टै चिप्लिन्छ होला यार। तर यहाँ चाहिँ त्यस्तो अलि चिप्लो चाहिँ छैन, तर यो हिउँ चाहिँ जति घाम लागे नि पग्दैन क्या। यो बेला फेरि हावा पनि लास्टै चलिरहेछ क्या, यस्तो कान कान पुरा थाहा नपाउने भइसक्यो चिसोले यार। ल साथीहरू, म चाहिँ अब बसबाट पनि झरेँ। अब 2 नम्बर लाइनको ट्रेन चढेर म सिधै दोङदेमुन जान्छु। म चाहिँ अहिले दोङदेमुन आइसकेँ। दोङदेमुन 1 नम्बर गेटबाट निस्किँदैछु म अहिले। यहाँ पनि के के चलिरहेको रहेछ प्रोग्रामहरू। हावा पनि के साह्रो चलेको हुन्छ, हावा चलेर गर्दा चाहिँ एकदम जाडो भइरहेछ अहिले। यो पछाडिको मेट्रो स्टेसन हो। मैले चाहिँ ल्यापटप पोहोर साल यहाँ नमस्ते मोबाइलमा किनेको थिएँ यहाँ होइन। अब यहाँ गएर सोधौँ, एकचोटि कुरा गरौँ के भन्नुहुन्छ।
A few moments later.
यहाँबाट चाहिँ इल्जिरो इप्कुमा जानुहोस् भन्ने कुरा भयो। यहाँ सर्भिस सेन्टर रहेछ स्यामसङको, अब त्यतैतिर लाग्नु पर्यो।
6.5 hours later.
साह्रै ल्याङ लाग्यो यार। त्यहाँ पनि पुगेँ, इल्जिरो इप्कुमा पनि पुगेँ, त्यहाँ पनि बन्द रहेछ। शनिबार आइतबार जताततै बन्द हुँदो रहेछ यार। बिना मेसै छुट्टी बर्बाद मात्र भयो यार। न काम बन्यो न केही भयो, उपलब्धि केही भएन, जस्ट घाटा मात्रै भयो हर चिजको। आजको दिन एकदम लोदर लाग्यो। अन्त मैले पनि अब बुझेर जानुपर्ने हो, पहिले यसो त नबुझिकन गएँ, बनेन ल्यापटप। अब फेरि छुट्टी मिलाएर जानुपर्छ कुनै दिन।
3 weeks later.
Hello everyone, welcome back to my another vlog.
तपाईहरुलाई स्वागत छ फेरि पनि। म चाहिँ आज बल्ल बल्ल छुट्टी मिलाएर ल्यापटप बनाउन जाँदैछु। वेजङबु सर्भिस सेन्टरमा जान लागेको म चाहिँ। आज पनि अलि ढिलै ढिलै भयो, लगभग 1 बज्न लाग्यो होला, कति 12:15 भइसकेछ। बिहान उठेर अब नुहाइधुवाइ गर्ने, खाना बनाउने, खाने यताउता गर्दा गर्दै छुट्टीको दिन त्यस्तै त हो, दिनभर गइहाल्छ। 12 बज्यो, अब त्यहाँ पुग्न 1 घन्टाभन्दा बेसी लाग्छ। 1 भनेपछि 2 साँझै पर्छ फर्किँदा त फेरि आज पनि। धन्न आज चाहिँ स्टोर खुलै रहेछ, अनलाइन हेरेको साँझ 7 बजीसम्म खुला हुँदो रहेछ, अनि त्यही भएर आज चाहिँ जान लागेको, नत्र फेरि अस्ति नैको जस्तै दुःख हुन्थ्यो। जान त अलि बेलामै जानुपर्ने हो के रे, त्यस्तै त्यस्तै यताउता गर्दा टाइम गइहाल्छ, अबेला भइहाल्छ क्या। अबेला भयो भने जस काम बने चाहिँ हुन्थ्यो भन्ने लागिरहेछ, नत्र भने फेरि अर्को हप्ता कुर्नुपर्छ, जहिले पाए तहिले छुट्टी पनि मिल्दैन, त्यस्तै छ समस्या। यो अगाडि देखिने ठाउँ चाहिँ म बस चढ्ने ठाउँ हो, अनि यता अगाडिको चाहिँ सबै थेजिन देखाएको हो। अन्त पारी पारी हुँदै हिउँ पर्दाखेरि सबै हिउँ जमेर हिमाल जस्तो देखिरहेको थियो, अहिले त सबै हिउँ पग्लेर कता कति मात्रै छ। जस अहिले त्यति साह्रो जाडो चाहिँ छैन, लगभग 3-4 डिग्री छ। माइनसमा भयो त फेरि खत्रै जाडो हुन्छ है। ल गाइज, म चाहिँ अहिले वेजङबु आइसकेँ। अब यहाँबाट म्याप हेर्दैछु, अलि अगाडि रहेछ सर्भिस सेन्टर, देख्न सक्नुहुन्छ वेजङबु कस्तो छ। यता चाहिँ एउटा ठुलो हस्पिटल छ, सङ्ग फेङ्गन भन्ने। अनि यता अलि अगाडि गएर लेफ्ट साइडतिर जानुपर्ने रहेछ बाटो पारिपट्टि, त्यहीँ रहेछ स्यामसङको सर्भिस सेन्टर। आज पनि हावा चाहिँ सर्र चलिरहेको छ, तर आज अलि न्यानो न्यानै छ, हावा चले पनि त्यस्तो साह्रो चिसो चाहिँ छैन। हिजो अस्ति हुँदै चाहिँ माइनसमा हुन्थ्यो टेम्परेचर, त्यही भएर हावा चल्दा पनि के साह्रो जाडो हुन्थ्यो क्या, अनि आज चाहिँ त्यति साह्रो छैन। यहाँ बाटो पनि खोलिसकेको छ, म रोड क्रस गर्दैछु। यहाँ चाहिँ जति बेला पाए त्यति बेला बाटो क्रस गर्न पाइँदैन क्या, टाइमिङ हुन्छ सिग्नलमा, अनि त्यही सिग्नल लाइट ग्रिन भएपछि बल्ल बाटो क्रस गर्नुपर्छ जेब्रा क्रसिङबाट। हाम्रोतिर जस्तो हात दिएर चाहिँ हुँदैन, हानिदिइहाल्छ फेरि गाडीले। जेब्रा क्रस भए पनि गाडी चल्ने टाइमिङ छ भने त गाडीले फेरि हानिदिइहाल्छ नि त। ल गाइज, यही हो स्यामसङ सर्भिस सेन्टर, यहाँ छ वेजङबुको। अब जाउँ एकपटक, त्यसपछि त्यहाँ देखाउनु पर्छ। तल एक तल्लामा चाहिँ स्टोर मात्र रहेछ, सर्भिस सेन्टर चाहिँ दोस्रो तल्लामा रहेछ। म यहाँ दोस्रो तल्लामा जाँदैछु। म चाहिँ अहिले वेटिङमा छु, यहाँ नम्बर लगाएर बसेको। यो ल्यापटपको पनि यो भयो, अनि यो मोबाइलको पनि ब्याक ग्लास फेर्नु थियो, अनि त्यही भएर यहाँ पालो लगाएर बसिरहेको छु। दुईवटाको छ, दुईवटा रिपेयर गर्नुपर्ने। अब ल्यापटपको त वारेन्टी छ, अनि त्यही भएर त्यसको पैसा लाग्दैन। अनि यो मोबाइलको चाहिँ ब्याक ग्लास फेर्नको लागि कति 76,000 वान लाग्ने रहेछ। कति बेला पालो आउँछ, मान्छे चाहिँ टन्न रहेछ क्या, मान्छेहरू चाहिँ टन्न छ, कति बेला पालो आउने। वेटिङ गरौँ, जे भए पनि काम भयो भयो नि त होइन। ल्यापटप चाहिँ भित्र दिएर आएँ, अब 10-15 मिनट लाग्छ भन्नुभएको छ, त्यतिखेरसम्म वेट गरौँ। फेरि मोबाइलको पालो कति बेला आउँछ त्यो पनि कुर्नुपर्ने हुन्छ।
3, 4, 4, 3번 고객님, 6번 창구로 오십시오.
लगायत मेरो चाहिँ सबै काम भयो, लगभग 1 घन्टाभित्रमा ल्यापटप पनि बन्यो, मोबाइल पनि बन्यो, सबै कुरा भयो। अब चाहिँ म फर्किन लाग्यो। अनि अब यहाँबाट फेरि बस चढेर जानुपर्ने हुन्छ। मेरो पछाडि देखिराख्नु भएको छ स्यामसङको सर्भिस सेन्टर चाहिँ यो यही हो वेजङबुको।
ठ्याक्कै लोकेसन कहाँनिर भन्नुहुन्छ भने यो के छ, यो ब्लुमिङ भन्ने अपार्टमेन्ट छ पारिपट्टि, त्यहाँतिर त्यसको ठ्याक्कै वारिपट्टि चाहिँ यसको स्यामसङको सर्भिस सेन्टर छ। सर्भिस सेन्टर स्टोर दुइटै छ। फर्स्ट फ्लोरमा चाहिँ के भन्छ, ग्राउन्ड फ्लोरमा चाहिँ स्टोर छ होइन, स्यामसङको स्टोर छ त्यहाँ। अनि त्यसको माथिल्लो तल्लामा चाहिँ त्यसको ऊ छ के भन्छ सर्भिस सेन्टर छ। त्यहाँ चाहिँ अब वारेन्टी भएको नभएको सबै रिपेयर हुन्छ। अनि तपाईँको यदि मोबाइलहरू बिग्रेको वारेन्टी छैन भने त्यसको चाहिँ चार्ज लाग्छ, चार्ज लाग्दो रहेछ। मेरो स्यामसङ S10 5G को ब्याक ग्लास मात्र फेरेको 76,000 वोन लाग्यो, लगभग नेपाली 7,600 ब्याक ग्लासको मात्रै। यहाँ आउँदाखेरि चाहिँ के भन्छ म्यापमा हेरेर आउँदा नि हुन्छ। उता फोछन साइडतिरबाट आउँदाखेरि यो के थियो सोङ्मो फेङ्गोन भन्ने छ, त्यहाँ छिम झरेर अनि अलि अगाडिसम्म हिँड्दै आएर रोड क्रस गरेपछि त्यहीँनिर छ। अनि यता त थाहा भएन यार, पछाडि त कताबाट। काम चाहिँ बन्यो जे होस्, सोचेको समयभन्दा छिटै बन्यो, त्यही ठिक लाग्यो। लगभग ल्यापटप त त्यहाँ गएर नम्बर लगाएपछि अनि लगभग 5 मिनटभित्रमा नाम आएको थियो ल्यापटपको लागि। अनि भित्र गएर दिएँ, यस्तो यस्तो भएको भनेर समस्याहरू भने। त्यसपछि लगभग 10 मिनटभित्रमा बनिसकेको थियो ल्यापटप। अनि मोबाइलको लागि चाहिँ लगभग 20-25 मिनट जति कुर्नु पऱ्यो, 25 मिनट कुर्नु पऱ्यो। त्यसपछि नाम आयो, फेरि गएर मोबाइल दिएँ। मोबाइल दिएपछि पनि फेरि अब 15देखि 20 मिनट जति समय लाग्यो बन्नलाई। जे होस् बन्यो। 2 हप्ता भयो मैले यो बनाउन खोजेको ल्यापटप चाहिँ। कहाँ कहाँ सौलसम्म नि पुगेँ। यसो खोज तलास पनि गर्नुपर्दो रहेछ इन्टरनेट हुँदै। त्यो मैले चाहिँ अब त्यत्तिकै हावातालमा हिँडेको थिएँ, दोङदेमुनबाट किनेको थिएँ ल्यापटप, त्यहीँ जान्छु भनेर अनि गएको। त्यहाँदेखि फेरि सर्भिस सेन्टरमा जानुपर्छ भन्यो। अनि कहाँ छ भनेको फेरि उता मेङदोङ रहेछ सर्भिस सेन्टर। अनि मेङदोङमा गएर त्यहाँ खोजेको, त्यहाँ भेटाएन। फेरि बल्ल बल्ल भेटाएको थिएँ, त्यही पनि बन्द रहेछ। लास्ट मोडअप भयो क्या। अनि त्यसपछि आज चाहिँ जस के भन्छ छुट्टीको दिन पनि थिएन, त्यही भएर यतातिर यसो मेसो मिलाएको, खुल्लै रहेछ, काम बन्यो जे होस्, त्यही खुसी लाग्यो। अबदेखि चाहिँ टाइम टाइममा आउँछ भिडियोहरू। म चाहिँ हावातालमा कहाँ हिँडिरहेको छु यार, बस स्टप कहाँ छ फेरि हेर्नुपर्छ यार। अब बस चढ्नु पऱ्यो भने पैदल हिँडेर फोछन पुग्ने कुरा त भएन। ल साथीहरू, म चाहिँ भर्खर बसबाट पनि झरेँ, लगभग 45 मिनट 50 मिनट जति लाग्यो होला म आउन। अब म पनि आइपुगेँ। दिन चाहिँ जे होस् त्यति साह्रो जाडो छैन, घाम लागेको भएर न्यानो न्यानै छ, अझै घाम लागिरहेको छ मजाले। हिउँहरू पनि लगभग लगभग पग्लिसक्यो धेरै जसो। ल गाइज, अब फेरि नेक्स्ट भिडियो भेटौँला, नेक्स्ट भ्लग पनि आउँछ फेरि चाँडै नै। अब त ल्यापटप पनि बन्यो है, अब एडिटिङ पनि चल्छ काम। नेक्स्ट भिडियोमा भेटौँला। आफ्नो केयर गर्नुहोला, जाडो छ। सब्सक्राइब पनि गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। आफूलाई जिज्ञासा लागेको कुराहरू अथवा आफूलाई चित्त नबुझेको कुराहरू कमेन्टमा लेख्नुहोला भन्दै thanks for watching. Next भिडियोमा फेरि भेटौँला। Bye bye.